आज हामीसित यहाँ चाहिँ चिकन रोस्ट बनाएर खाने मैले यहाँ कुखुरा लिएर आएको छु। अस्ति नै आमा बस्नुभएको थिएन, आज चाहिँ आमालाई चिकन रोस्ट बनाएर दिनु पर्ला। यो चाहिँ कति धन्दा 2 केजी जति, अलिक 2 केजी अलिक पुगेको छैन यो चाहिँ।
उता बिहाको भएको के हो? त्यो एउटा हुन्छ।
यो चाहिँ बिटरुट हेरौँ, बिटरुटको कस्तो कलर कस्तो हुँदो रहेछ। यसले आज ट्राई गरौँ भनेर चाहिँ मैले यहाँ बिटरुट आज टेस्टिङ हुन्छ कस्तो आउँदो रहेछ। पिङ्क चिकन रोस्ट हुन्छ कि रातो हुन्छ कि, ओहो अरेन्ज र पिङ्क मिलेर ब्राउन पो भयो होला फेरि कलर त। आज पनि हाम्रोसित एउटा चिकन डायमन्ड छ है। अब यसलाई चाहिँ यसमा बिटरुटको रङ पनि मिसाइदिँदैछ। बिटरुट है कस्तो रङ आउँदैछ हेरौँ, रातो आउँछ कि कस्तो आउँछ। ल अलिक पातलो पातलो भएछ क्या हो है। ल अब यसलाई एकछिन म्यारिनेट गरेर छोडिदिउँ। हाम्रो यहाँ टेम्परेचर 250 डिग्री छ लोवर ऱ्याकमा। यसलाई 1.75 घन्टा जति पकाउँछु। हे आज चाहिँ मैले अस्ति यो पुरै ओभन सफा गरिदिएको, आज चट्ट क्लिन चट भएछ। ल साथीहरू ल।
धनियाँ पकाउने अलिअलि छ। अचार पकाउने छ भने यता दुईवटा भात ल्याउनु पर्छ।
आज चाहिँ अलिअलि झोल झोल बनाएर खानु पर्ला।
चिकन आयो। हो ल मजाले पाक्यो। आज मैले अलिक झोल झोल बनाउन खोजेको क्या त, झोल त यहीँ सुक्यो। यहाँ झोल बनाउन खोजेको, झोल यत्तिकै सुकेछ। ठिकै छ अब।
हुन्छ हुन्छ, यतिको ठिक हुन्छ। लुक्रुक लुक्रुक खाने है।
ओहो। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। आजको हाम्रो खाना आज चिकन रोस्ट। अस्ति आमा बस्नुभएको थिएन आज है, आमालाई नि राखेर आज चिकन रोस्ट बनाऊ भनेर चाहिँ चिकन रोस्ट बनाएको छ। म त यस्तो कि यो चिकन रोस्ट चाहिँ फ्राईभन्दा चाहिँ यसरी रोस्ट बनाएर खाएको
यही तताएको ठिक हुन्छ, चिल्लो हुन्न।
चिल्लो नै हुन्छ।
अलि ठिक लाग्न थाल्यो है आजकल चाहिँ। त्यही भएर चाहिँ आजकल मैले
भारी मासु खाने यस्तै खानुपर्छ क्या।
फ्राई नखाएको पनि धेरै भयो, तर आज नि चिकन रोस्ट बनाएको छु। सँगसँगै यो चाहिँ यो कोरियन रामेन बनाउनु लागेको है, बनाएको। अनि हामीसित छ अचार, काँक्रो है। अनि आज यति नै, सलादहरूमा काँक्रो मात्रै छ। ल म अब यो सुरु गरौँ है।
ल ल सुरु सुरु।
म तपाईँहरू पखाएर खुट्टा खाने है, तातो तातो खाना।
हुन्छ। पखेटा के अरे साउरा खाए पनि मासु आउँछ त, साउरा खायो भने।
ओहो ओहो,
दाँत त छ।
तातो हुन्छ क्या बेसरी फेरि।
ल ल ल ल ल, तातो तातै खाइदिने।
सानो सानो सानो
अचारमा नदिनु होला बाबु,
थु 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 थु, भाउजू छुट्यो, कुखुरी छुट्यो।
तातो भयो। हो, त्यो बिचको तातो भयो।
हो हाम्रो सधैँ चाहिँ अब
तातो हुन्छ क्या है,
भित्र तातो रहेछ।
ओ ओहो ओहो, आज कुखुरा चाहिँ धन्न अलिकति धन्न 2 केजी जति थियो, 1.75 केजीतिर होला।
है।
ल आज म त अब हामी त चिकन मेरो त चिकन डाइभरै भयो।
ल सुरु सुरु। डायमन्ड पनि भयो, चिकन पनि भयो।
तातो होला क्या बेसी है।
ल ल ले ले ल ल
ल फु खाएँ बाबु खाएँ।
खानु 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 खानु
ल
ल खोइ फुक्ने गर्नु न यस्तो।
भटाभट खाऊ क्याले भटाभट खाऊ।
ल ल ल खाना। ओहो तातो तातो छ।
खानु नखाए बाबु है।
आज मैले नुन कम कम जस्तै गरेँ,
ठिकै भयो।
ठिकै होला, तर नुन ठिकै भएछ।
पिरो त निकै पिरो हुँदो रहेछ यसो गर्ने है।
पिरो छ? नपिरो नपिरो ल्याउनु।
पिरो चाहिँ फुपू है।
यो रोस्ट गरेको यसरी मासु कस्तो मिठो हुने है। अचारमा चोपेर खानु आज। अहिले चाहिँ अचार बनाएको यसरी म अहिले त लिएर खानु न। हड्डी राख्ने प्लेटहरू खै।
मजाले पाकेछ है।
हाम्रो यसमा 2 घन्टा जति पकाउनु पर्छ थियो।
मासु त मजाले पाकेको छ।
मजाले।
यो कागती दलेर खानु,
तातो भयो।
हड्डी पनि कस्तो मिठो लाग्छ। यो मासु थुत्ने तरिका लौ जा, हो फक्लक्क आएको।
हातले त छुनै सक्दैन तातो भएर।
ए कस्तो तातो
अब त के हुन्छ दादा?
जाडोमा त अब त गर्मी अलिअलि बढ्न थाल्यो क्या हो।
खासै जाडो छैन।
ल पहिला यति खाउँ, बिस्तारै नि फोड्दै गरौँ ल। ल बाबु
खानु।
लिनु।
सानो मासु हाटेटै लाग्दैन।
अब पहिला अब छातीको मासु नै भ्याउँ न। आज झन् मलिलो भएछ। यो रोस्ट गर्नलाई धेरै छाती ठुलो भएको धेरै भारी कुखुरा लिनुहुन्न क्या। 2 केजीभन्दा बेसी ठुलो कुखुराको कामै छैन। छाती ठुलो हुन्छ ब्रोइलरहरूको, अनि अब यो छाती खान पनि मजा आउँदैन क्या।
अब हाम्रो ठिक हुन्छ।
हामीले नि यहाँको कुखुरा पालेछ क्या।
कति छिटो बढ्दो रहेछ है ब्रोइलर त।
के बढ्ने एक महिना पुग्यो।
कति दिनमा 3 हप्ता भयो, 3 हप्ता यत्रो यत्रो भएछ, धन्दा 1 केजी त हुन लाग्यो होला।
कोही त बढी भयो होला, कोही त कस्तो भक्कुले भएको छ नि त।
भएको छैन।
अब चाहिँ कुखुरा लिन चाहिँ घरमै घरकै कुखुरा काटेर खाने। कस्तो नरम भयो मासु खान्छ। आज छाती पनि त्यति फुक्का सुक्खा भएन।
साङ्लो त मिठै रहेछ है।
काट्नु
एक साल त एकदम तितो आएको थियो नि त।
यो लोकल होइन, लोकल त गुलियो हुँदो रहेछ।
कता तितो थियो भक्कु मासु है।
यो मासु खाइदिनु त पछि मासु सेलाएर मजा आउँदैन। हातले चप चप चोपेर खाइदिनु बाबु।
मैले चौचौ
पहिला मासु खानु
चौचौ धेरै दिनपछि खाएर होला, कति मिठो लाग्यो मलाई त।
धेरै दिन भयो हामीले नखाएको है।
जाउँ जाउँ खाइदिनु त ल।
म त बरु हड्डी र छाडा दिनु भएको मासु फलफल मात्रै भयो।
खानु टन्नै छ। पहेँ टक्क पार्नु त्यसो।
यो चाहिँ मासु लाग्दैन
अनि खाँदै गर्नु न।
मलाई, मासुभन्दा हड्डी र छाडा मन
मा गर्दैन खाने,
ए अब लाग्दैन फलफल बाबु।
खानु खानु छ। त त त त त गर्दन कस्तो मिठो हुन्छ नि। त त त थु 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 त त त त
आसेर
फेरि हड्डीहरू मिठो हुन्छ।
हड्डी र छाडा कस्तो मिठो हुन्छ।
ओहो हो हो, कुखुरा ठिक्कको रहेछ क्या यो। यो रोस्ट गर्ने खालके यस्तो ठिक्क हुन्छ। आमा खानु खानु, म हड्डी सड्डी कोपार चाहिँ झन् हड्डी मिठो हुन्छ।
तिमी काटेको काटे हामी खाएको खाएको।
रहेको नि त हड्डी चबाउनु त्यहाँ।
कोरियन चाउचाउ कस्तो मिठो नि।
यो ससरमा ल्याएको कि तपाईँले ल्याउनु भएको थियो? अस्ति हामीले ल्याएको ल।
कोरियन चाउचाउ मिठो छ, तर तिनीहरूको चाउचाउ र रम्बाको चाउचाउको एउटै जस्तो, सुप मात्रै मिठो। धेरै पनि नखाएको मैले त। हजुर गर्दनको खाने कि हड्डी खाने?
बरु हो त हड्डी यो मासु लानु नि होइन, मासु दियो नि लानु त, मासु त सक्दिनँ यो त।
यो हड्डी खानु हो, त्यति खानु न, खानुमा होइन, खाने हो त्यति हो, त्यति खानु, त्यति खानु,
यो पुरै लानु अँ खायो भने मलाई यो छालेर हड्डी मनपर्छ।
अनि त्यति खानु खानु।
मलाई पनि छालो मिठो मात्र लाग्छ।
अरे कुखुरा एकदम। ए यो त हामी यहाँ ठुलो मम्मीको किनेको नि त,
यो
त्यो धेरै छिप्पेन यो त।
बुढोमा त सबै लग्यो।
छाती पनि मिठो, 350को हिसाबले लिएर
अँ
किलोको जिम्दैमा कि काटेर
काटेर साइडमा चुरोट खाऊ भनेर।
खुसी हुन्छ बिचरा। अझ चामल मिठो रहेछ।
म हड्डी खानु,
अस्ति पनि थियो, गुलियो गुलियो थियो।
यहाँ मेरो अँ
ए गतर खाने, हड्डी खानु न।
बाई बाई, अब त केही नदिने है।
अर्को माने
अब म कङ्ग्राहरू खान्छु। यहीँ चाहिँ यत्रो मासु।
चौचो कति मिठो भएको है।
कोरियनहरू जति पनि चाउचाउ मात्रै खान्छ। यतिले ठिक्क हुँदो रहेछ हामी खाना होइन, खाना बेसी खाना नि अहिले उटुस मुटुस हुन्छ।
यहाँ ठुलो नि सक्दैन।
गर्मी त ठिक खानुपर्छ है।
हाम्रो बारी कस्तो भयो न हाम्रो घरमा क्या
खाँदा अब बा मोलै छैन नि।
त्यो पछि रोपेको थियो नि हामी दुईजनाले हो त कि
कता आलुबारीमा छ।
यहाँ क्या।
यहाँ अलिकति हड्डी छ अहिले, यसमा अलिकति मासु मासु छुट्याएर नानीलाई खुवाइदिनु पर्ला।
अँ
चिची चिची भन्छ होइन।
आजभोलि अन्डा भन्नु जाने है
ल साथीहरू,
मासु त्योभन्दा ठुलो नै अन्डा नहुँदो रहेछ है।
धेरै खाँदैन, ठिक्क खाने आरामसे।
अँ आधा पनि त पच्दैन भयो यत्रो खाँदा त।
आज चाहिँ यति त ठिकै छ हाम्रो। ल साथीहरू, आज चाहिँ हामी चिकन रोस्ट खाइयो। अस्ति आमा छुट्नुभएको थियो, त्यो आज आमाको लागि भनेर बनाएँ। चाहिँ अलिकति मासु मासु छ, अलिकति थोरै अलि
आज अस्तिको भन्दा आज रसिलो भयो क्या बाबु है।
त्यो आजको कलिलो कलिलो कुखुरा भयो नि त, अलिक कलिलो कलिलो कुखुरा मासु चाहिँ छाती हेर्नु रसिलो भयो। यो चाहिँ अलिकति मेरो छोरीलाई अलिकति खुवाउनु पर्यो। चिची चिची।
कसलाई तिम्रो छोरीले चिच्ची मात्रै माग्छ।
चिची र अन्डा।
ल साथीहरू, आज हामी यति नै गरौँ है। आजको चिकन रोस्ट रमाइलो भयो। हामी फेरि नेक्स्ट भिडियोमा एक दिन हाँसको मासु ल्याएर खानुपर्ने, कहिले हुन्छ अब
गर्मीमा ठिक हुन्छ नि त त्यो।
चिसो हाँस।
एक दिन लिएर आएर खानुपर्छ। ल आज हामी यति नै गरौँ है। ल हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला।